नेपालीलाई जुट्न नदिनेहरु। अहिले हरेक पार्टीका नेताहरूको विदेश घुम्ने लहर नै चलेको छ। विदेशमा आफ्ना पार्टीका भातृ संगठन खोल्ने अनि उनीहरूबाट पैसा उठाई विदेश घुम्ने चलन रहेछ। अस्ट्रेलियाको सिडनीमा एकचोटि नेकपा एमालेका एकजना वरिष्ठ नेता आएर फर्केको केही समय भएको छैन, नेपाली काङ्ग्रेसका नेताहरूको आगमन भयो। नेपाली नेताहरूको यस्तै चलिरहेछ विदेशको ओहोर दोहोर। यिनीहरूले नेपालमा जे बोल्छन् विदेशमा आएर पनि त्यही कुरा दोहोर्याउने हुन्। त्यही कुरा अनलाइनमा सबैले हेरिसकेका हुन्छन्। फेरि त्यही कुरा सुनाउन यत्रो खर्च गरेर विदेशमा कसलाई देखाउन आउने? खालि नेपालका जनतालाई हामी नेता भनेका ठुला मानिस हौँ, त्यसैले बेला मौकामा विदेश गएन भने इज्जत नै जाने हो कि भनेर अरूलाई देखाउनका लागि विदेश घुम्न गए जस्तो देखिन्छ। नेतालाई विदेशमा सैर गराउने खर्चको सट्टा नेपालका गरिब गाउँमा स्वास्थ्य केन्द्र खोलिदिने, स्वास्थ्य केन्द्रमा दबाई निःशुल्क उपलब्ध गराउने व्यवस्थातिर सोचौँ न। गैर आवासीय नेपालीहरूले यी हुने खाने नेताहरू जो आफ्नै छोराछोरी विदेशमा पढाएर बसेका छन्, उनैलाई बारम्बार किन विदेशमा बोलाई महँगो डलर खर्च गराउनुहुन्छ? अनि फर्कने बेलामा किन उपहारसहित पठाउन आवश्यक परेको? त्यो खर्च आफ्नो व्यक्तिगत या सामूहिक कुनै संस्थाको नाममा खर्च गरे पनि हुन्छ, तर त्यो पैसा नेपालमै पुगोस्। त्यो पनि एउटा गरिब परिवारको उद्धार कार्यमा खर्च होस्, गाउँको विकासमा खर्च होस्। खर्च गर्ने ठाउँ स्वास्थ्य, शिक्षा, प्राविधिक ज्ञान, सामुदायिक कार्य जेमा पनि लगाउन सकिन्छ। आफ्नो जन्मथलो, कर्मथलो या पुर्खाको थलो सम्झेर भए पनि केही गर्ने प्रण गरौँ। हुन त आफ्ना दलका विदेशी इकाइ खोलेर विदेशमा काम गरेर गरिब नेपालीले कमाएको केही पैसा जम्मा गरेर गाउँघरमा आमा बाबुलाई सहयोग गर्ने पैसा पार्टीका नाममा दिनु राम्रो होइन। त्यही समयमा विदेशमा बसेका चितवनवासीले आफूले कमाएको पैसाबाट जोगाएर आफ्नो जिल्लाका स्कुल, स्वास्थ्य चौकीलाई सहयोग गरेको खबर मिडियामा देख्न पाइयो। यो चलन बढेर जानुपर्छ। अब पनि कुनै नेतालाई विदेशमा बोलाएर रात दिन गरेर विदेशमा कमाएको पैसाको दुरुपयोग नगरौँ। सरकारी खर्चमा पनि यिनै नेताहरू तछाड मछाड गरेर विदेशको यात्रा गर्ने परम्परालाई अब सरकारले पनि लगाम लगाउने हो कि? सिडनीको यासफिल्डमा धेरै नेपाली बसोबास गर्दा रहेछन्। धेरै जसोले जागिर व्यापार गरी राम्रै काम गर्दै आम्दानी गर्ने गरेका रहेछन्। कतिले काम गर्दै पढ्ने गरेको पाइयो। कसैको सिटिजनसिप, कसैको पिआर समेत भई राम्रै काम गरी राम्रो आम्दानी गरी बसेका पनि देखिए। यीमध्ये धेरै जसोले नेपालको राजनीतिमा खासै चासो नराखी आफ्नो काममा व्यस्त भएका देखिए। एकजना नवलपरासीका नेपालीले सानोतिनो व्यापार गरेर बसेका रहेछन्। उनको पसलमा एउटा सामान किन्न गएको भनेको सामान पाइएन। उनले सोधपुछ गर्न थाले, नेपालको कुन ठाउँबाट आउनुभएको, के काम गर्नुहुन्थ्यो, नेपालमा कुन पार्टी मनपर्छ, मलाई त फलानु पार्टी मात्र मनपर्छ, अरू पार्टी मन पर्दैन इत्यादि कुरा एकैसाथ गर्दा यस्तो लाग्दथ्यो उनी व्यापार गर्न होइन हरेक नेपालीको रेकर्ड राख्न बस्नुभएको भान भयो मलाई। तपाईँहरू आफ्नो देशबाट यति टाढा आएर बस्नुभएको छ, अहिले तपाईँ मलाई कुन पार्टीको भनेर सोध्दै हुनुहुन्छ, नेपालमा पार्टीको बारेमा सोध्दै हुनुहुन्छ। अझ नेपालको स्थिति यस्तै रहँदै गयो भने तपाईँ एउटा नेपालीले अर्को नेपालीसँग भेट हुँदा पनि यो कुन प्रदेशको होला, कुन जातको होला भनेर बोल्न पनि डराएर विचार गरेर मात्र बोल्नुपर्ने दिन नआओस्। त्यही भएर विदेशमा बस्ने सबै नेपालीहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू सिर्फ नेपाली भएर बोल्नुहोस् अनि नेपाली भएर मिलेर बस्दा मात्र हाम्रो शक्ति एक हुन्छ। जसरी यहाँ चाइनिज, इन्डियन, भियतनामी, लेबनिजहरू एक गठ भएर बसेका छन्, त्यही भएर अरू देशका जनतामाथि सानो अन्याय हुने बित्तिकै उनीहरूको सङ्गठित स्वरको दबाव सरकारसम्म चाँडै पुग्छ र पुगेको देखिएको पनि छ। तर नेपालीले बिना कारण कुटिँदा, लुटिँदा, कहिलेकाहीँ लखेटिँदा पनि सम्बन्धित सरकारले त वास्ता गरेन गरेन, नेपाल सरकारले पनि वास्ता नगरेका पनि घटना छन्। यहाँ त कुनै नेपालीलाई केही अप्ठ्यारो पऱ्यो भने त्यो त मगुराली, त्यो गुठीको, त्यो बाहुन क्षेत्री समाजको, त्यो फलानु पार्टीको भन्ने चलनसम्म चल्न थालेको भन्ने बुझ्यो। यो ज्यादै दुःखदायी अवस्था हो। यो सबै हामी बीचको एकता कमजोर हुँदै गएकाले गर्दा भएको हो। यति मैले भनिसकेपछि ती नवलपरासीका भाइ माओवादी पीडित भनी आएका तर माओवादी नजिक हुन् भन्ने अरूबाट थाहा पाएको थिएँ। उनी अलिकति झस्किएर सरी भन्दै आफ्नो गल्ती महसुस गरे, तर त्यसमा उनको मात्र दोष छैन। उनले आफ्ना पूर्वज अथवा वरिष्ठबाट जे सिके त्यही गरे। उनी व्यापारभन्दा बढी राजनीतितिर लागेपछि उनको व्यापार पनि खास चल्न छोडेछ। प्राय नेपालीहरू पनि नजिकको बङ्गालीको पसलमा गएर किन्ने गर्दा रहेछन्। केही समयपछि ती नेपाली व्यापारी आफ्नो पसल घाटामा परेपछि पसल बेचेर अन्यत्र गएछन्। एकतर्फ नेपालीहरूको आफ्नोपन देख्ने मौका पाएँ। सिडनी सहरको प्रख्यात डार्लिङ हार्बरमा एक साँझ क्रुज सानो जहाजमा सफर गर्ने मौका मिलेको थियो। त्यसभित्रको नाचगान, खानपिन र दृश्यावलोकनको आफ्नै आनन्द थियो। त्यहाँ कार्यरत नेपाली वेटर भाइहरूले देखाएको आफ्नो आतिथ्यता निकै सम्झन लायक थियो। उनीहरूले सयौँ यात्रुको माझमा हामी नेपाली भन्ने बित्तिकै हामीसँग गफ मात्र गरेनन्, थप खानेकुरा र पेय पदार्थ पनि आफ्नो तर्फबाट निःशुल्कमा उपलब्ध गराइदिए। नेपालमा रहेका विभिन्न दलका नेता नेपालबाट आई आफ्नो दलको बलियो आर्थिक स्रोत जुटाउन, नेपाली नेपालीबीच वैमनस्यता फैलाउन, विदेशसम्म लबिङ गर्न भन्दै विदेश सहरमा दौडिरहन्छन्। हुँदा हुँदा अब त स्थानीय नेपाली पत्रिकाहरूमा पनि नेपालका जस्तै विदेशका सहरहरूमा पनि लिम्बू, गुरुङ, नेवार, छेत्री, बाहुनहरूको जात जातिहरूको सङ्गठन खुलेको जानकारीसम्म पढ्न पाइयो। अनि कसरी नेपाली नेपाली एक भएर बस्न सक्लान् स्वदेशदेखि विदेशसम्म?
यिनै नेपाली नेताहरूको गलत रवैयाको कारण आज स्वदेशदेखि विदेशसम्म नेपालीहरूबीच विभाजनको रेखा कोर्न लागिपरेका छन्, जसले केही स्वार्थी विदेशी दलालको इच्छा भन्ने अवश्य पुरा होला, तर स्वाभिमानी नेपालीको भने हृदयमा चोट मात्र पुगिरहन्छ। अब त इमान्दार राष्ट्रप्रेमी नेपालीहरूले बेलैमा सचेत रहन आवश्यक भइसकेको छ। नेपालीलाई गोलबन्द गरी एउटै बलियो धागोभित्र अटाउनै पर्छ। विभिन्न दलहरूको आफ्नो एजेन्डा, आफ्ना कार्यकर्ता बनाए अनि उनीहरूलाई आफ्नो दलको स्वार्थमा मात्र पछि लाग्ने बनाएको कारणले गर्दा पनि नेपाली एक हुन सकेका छैन। कमसेकम राष्ट्रको सवालमा सबै एक हौँ। जसरी साफ फुटबलमा नेपाल र भारतबीच भएका फुटबलमा सबै नेपाली दिलो ज्यानले नेपाली खेलाडीको पक्षमा हौसला प्रदान गर्न सबै एकैसाथ लागेर हुटिङ गरिरहेका हुन्छन्। जसरी बङ्गलादेशमा भएको नेपाल र बङ्गलादेशको क्रिकेट म्याच हेर्न संसारभरिका नेपाली एक भएर नेपालको जितको लागि कराइरहेका हुन्छन्, त्यसरी नै राष्ट्रियता र विकासको लागि भए पनि नेपाली नेपाली बीच एकता अनिवार्य भएको छ। स्वदेशमा नेपालीमा एकता हुनासाथ संसारभर छरिएर बसेका नेपाली एक हुनेछन्। त्यसपछि संसारका कुनै पनि कुनामा बसेका नेपालीलाई कसले सुन सक्छ, कसले हेप्न सक्छ? यसतर्फ हामी सबैले एकपटक गम्भीर भएर विचार गरौँ।